नमस्कार साथीहरू, हजुरलाई फेरि पनि हाम्रो लोकसेवा युट्युब च्यानलमा स्वागत छ। सधैँको चाहिँ आज पनि हामीले लोकसेवा सम्बन्धी एकदमै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। आजको दिन चाहिँ हामीले नेपालको संविधान अन्तर्गत रहेर विभिन्न प्रश्नहरू चाहिँ हामीले छलफल गर्नेछौँ। तपाईँको पाठ्यक्रममा पनि यदि नेपालको संविधान भन्ने टपिक रहेको छ भने यो भिडियो चाहिँ हजुरहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेवाला छ। आज चाहिँ मैले 13वटा प्रश्नहरू लिएर आएको छु, जुन चाहिँ इक्जाममा बारम्बार सोधिरहेका प्रश्नहरू हुन्। संविधानबाट सोध्ने प्रश्न नै यिनी हुन्। चौथो पाँचौँ तहका अथवा खरिदार सुब्बा तहको लेभलमा सोध्ने प्रश्नहरू चाहिँ यिनी हुन्। यिनी प्रश्नमा चाहिँ कस्तो एन्सर लेख्दा चाहिँ परीक्षामा मार्क्स आउँछ त भन्ने कुरामा चाहिँ हामी आज यस विषयमा छलफल गर्नेछौँ। अन्तिमसम्म भिडियो स्किप नगरेर हेर्नुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा जोडिनु भएको छैन भने हाम्रो लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला र भिडियोलाई एक लाइक गरिहाल्नु अहिले नै। मैले चाहिँ यो सरसर्ती यहाँ 13वटा प्रश्नहरू राखेको छु। यी प्रश्नमै हामीले आज छलफल गर्नेछौँ। मैले चाहिँ प्रश्न अहिले पढ्न लागेन, मैले प्रश्न तल पनि लेखिदिएको छु। अब हामी प्रश्न उत्तरतर्फै नै जान्छौँ। अब सोलुसनतर्फ जाँदाखेरि प्रश्न नम्बर 1 मा छ, संविधान भनेको के हो, नेपालको संविधानका मूलभूत विशेषताहरू उल्लेख गर्नुहोस् भनेर चाहिँ हामीलाई 10 मार्क्समा सोध्यो भने चाहिँ हामीले यसलाई कसरी लेख्न सक्छौँ त इक्जाममा। अब के गर्नु त, सबैभन्दा पहिला चाहिँ प्रश्न नम्बर 1 को उत्तर भनेर चाहिँ सेन्टरमा लेख्ने यसलाई प्रश्न नम्बर, अब परीक्षामा त क्वेसन सार्न भ्याइन्न, त्यसैले चाहिँ प्रश्न नम्बर 1 को उत्तर भनेर चाहिँ हामीले सेन्टरमा लेख्छौँ। त्यसपछि हेडिङ दिन्छौँ, कुन विषयको हो त संविधान भनेर चाहिँ हेडिङ दिइसकेपछि अब चाहिँ यसको डेफिनेसन चाहिँ दुई तिनवटा हामीले यसमा दिन्छौँ। अब संविधान भनेको त के रहेछ त, राज्यको शासन व्यवस्था सञ्चालन गर्नका लागि सरकारलाई मार्गदर्शन एवं दिशाबोध गराउने मूल कानुन वा सिद्धान्त वा नियमहरूको सङ्ग्रह नै के हो त संविधान हो भनेर चाहिँ हामीले यसरी पहिलो बुँदामा लेख्न सक्यौँ। संविधान के रहेछ त, राज्य सञ्चालन गर्नको लागि एउटा सरकारलाई मार्गदर्शन गर्ने, दिशाबोध गर्ने चाहिँ एउटा दस्तावेज हो, नियमहरूको दस्तावेज हो भनेर चाहिँ हामीले यसरी लेख्न सक्छौँ। त्यसै गरी अर्को बुँदामा चाहिँ संविधानले राज्यको संरचना, शासकीय स्वरूप, शासन प्रणाली, राज्य शक्तिको बाँडफाँड तथा प्रयोगको विधि र प्रक्रिया निर्धारण गर्दछ। संविधानले के गर्छ त, राज्यको संरचना कस्तो हुने, शासकीय स्वरूप कस्तो हुने, शासन प्रणाली कस्तो हुने, राज्य शक्तिको बाँडफाँड कसरी गर्ने, कुन विधिको प्रयोग गर्ने, कुन प्रक्रियाबाट गर्ने भनेर चाहिँ के गर्छ त्यसले आधार प्रदान गर्छ, निर्धारण गर्छ। प्रक्रिया निर्धारण गर्ने काम केले गर्छ, संविधानले गर्छ। अर्कोमा चाहिँ हामीले के लेख्न सक्छौँ भन्दाखेरि संविधानलाई मूल कानुनको रूपमा लिइन्छ। संविधानलाई के हो त, देशको मूल कानुनको रूपमा लिइन्छ। संविधानसँग बाजिने अन्य कानुनहरू के हुन्छन् त, बाँझिएको हदसम्म चाहिँ बदर हुन्छन् भनेर चाहिँ हामीले यसलाई यसरी व्याख्या गर्न सक्छौँ। अब हाम्रो प्रश्नको दोस्रो खण्डमा चाहिँ सोधेको छ नेपालको संविधानका मूलभूत विशेषताहरू। यो चाहिँ 10 मार्क्सको प्रश्न भएको कारण 3 मार्क्सको हामीले संविधानको डेफिनेसन लेखिसक्यौँ। अब चाहिँ बाँकी रह्यो 7 मार्क्सको। 7 मार्क्सको लागि कसरी लेख्ने त भन्दाखेरि अब यहाँ चाहिँ मूलभूत विशेषताहरू भनेर सोधेको छ। अब हामीले छोटो भूमिका, त्यही पनि संविधानको विशेषतासँग मिल्ने भूमिका चाहिँ हामीले बाँच्नुपर्छ है त। यहाँ जननिर्वाचित संविधान सभाद्वारा 2072 असोज 3 गते जारी तथा कार्यान्वयन गरिएको 35 भाग 308 धारा र 9 अनुसूची रहेको नेपालको संविधानका नेपालको वर्तमान संविधानका विशेषताहरू देखाए बमोजिम छन् भनेर चाहिँ हामीले यसरी भूमिका बाँधिसकेपछि अब विशेषताको बुँदा नम्बर 1 मा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई अङ्गीकार गरेको छ। त्यसपछि बहुदलीय प्रतिस्पर्धात्मक संसदीय शासन प्रणालीको व्यवस्था गरेको छ। त्यसै गरी सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको राज्य संरचनाको व्यवस्था गरेको छ। अवशिष्ट अधिकार सङ्घमा निहित रहने भनेको छ। अवशिष्ट अधिकार भनेको चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहमा नपरेको अधिकार चाहिँ सङ्घमा रहने भनेर चाहिँ यसले संविधानको धारा 58 ले चाहिँ अवशिष्ट अधिकार सङ्घमा निहित हुने व्यवस्था गरेको छ। सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित हुने व्यवस्था गरेको छ। त्यसपछि समानुपातिक सहितको मिश्रित निर्वाचन प्रणालीको अवलम्बन गरेको छ। त्यसपछि सङ्घमा 2 सदनात्मक व्यवस्थापिका तथा प्रदेश र स्थानीय तहमा एक एक सदनात्मक व्यवस्थापिका रहने व्यवस्था गरेको छ। त्यसैगरी प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरेको छ। समाजवाद उन्मुख अर्थव्यवस्थाको परिकल्पना गरेको छ। त्यसपछि 3 तहको एकीकृत न्याय प्रणालीको व्यवस्था गरेको छ। सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत गरेर चाहिँ एकीकृत, यो चाहिँ अदालतहरू विकेन्द्रीकृत भए पनि चाहिँ हाम्रो न्याय प्रणाली चाहिँ के छ त, एकीकृत रहेको छ भनेर चाहिँ हामीलाई संविधानमा व्यवस्था गरेको छ। त्यसपछि वृहत संवैधानिक निकायको व्यवस्था गरेको छ। भाग 21 देखि भाग 27 सम्म चाहिँ 13वटा संवैधानिक निकायहरूको व्यवस्था गरेको छ। त्यसै गरी संवैधानिक उपचार सहितको वृहत मौलिक अधिकारको व्यवस्था गरेको छ।
धारा 16 देखि धारा 46 सम्म 31वटा मौलिक हकको व्यवस्था गरेको छ। यदि ती मौलिक हकको हनन, हरण र हस्तक्षेप भएको खण्डमा संवैधानिक उपचार हुने भनेर चाहिँ संविधानले नै व्यवस्था गरेको छ। अब चाहिँ हामीले यो प्रश्नको अन्त्यमा चाहिँ हामीले छोटो निष्कर्ष लेख्न सक्छौँ। अन्त्यमा भनेर चाहिँ एउटा हेडिङ जस्तो दिने, त्यसपछि चाहिँ एउटा छोटो यहाँ निष्कर्ष चाहिँ धेरै लामो हुनु हुँदैन साथीहरू। टाइम हामीलाई एकदमै टाइमको एकदमै महत्त्वपूर्ण हुन्छ परीक्षामा, टाइमको एकदम ख्याल गर्नुपर्छ। त्यसैले चाहिँ हामीले छोटो निष्कर्ष दिन सक्यो भने चाहिँ बेटर हुन्छ। यदि निष्कर्ष दिनै पर्छ भन्ने चाहिँ होइन, तर दिँदा राम्रो हो भन्ने हो है त साथीहरू। त्यसैले अब नेपालको संविधानको विशेषतालाई आकलन गर्दा यो संविधान संविधानवादको तत्त्वले सुसूचित देखिन्छ, यसको सफल कार्यान्वयन गरिनु जरुरी देखिन्छ भनेर चाहिँ हामीले यसको छोटो निष्कर्ष लेख्न सक्यौँ भने यसलाई प्रश्नलाई सुनमा सुगन्ध थपे जस्तो हुन्छ। 2 नम्बरमा प्रश्न के छ भन्दाखेरि संविधानलाई किन देशको मूल कानुन मानिन्छ भनेर चाहिँ हामीलाई 5 मार्क्समा सोध्यो। अब देशको मूल कानुन त भन्यो, अब यसलाई किन मूल कानुन भनिन्छ त भनेर चाहिँ हामीलाई इक्जाममा आयो। अब यसको एन्सर कसरी लेख्ने त है त? अब यसमा पनि प्रश्न नम्बर 2 को उत्तर भनेर चाहिँ हामीले एउटा सुरुमा लेख्यौँ, यो कति नम्बरको उत्तर भनेर चाहिँ हामीलाई जानकारी गराउनु पर्यो। एउटा छोटो परिचय दिँदा चाहिँ एकदम राम्रो हुन्छ एक्जाममा, सोधेको छैन तर चाहिँ एक लाइन परिचय दिँदा अति राम्रो हुन्छ साथीहरू। संविधान भनेर चाहिँ हामीले हेडिङ दियौँ। अब त्यही अघि माथि भनेकै कुरा, अब त्यो दुईटा प्रश्न चाहिँ एकैचोटि नसोध्न सक्छ, संविधानबाट सोध्ने प्रश्नहरू राखेको कारणले गर्दाखेरि अब मैले चाहिँ यहाँ संविधानको त्यही माथि जे भनेको थियो त्यही डेफिनेसन राखिदिएको छु। यदि तपाईँले अर्को डेफिनेसन राख्न पनि सक्नुहुन्छ। अब संविधान भनेको के हो त्यो चाहिँ छोटो परिचय दिन सक्नुहुन्छ। राज्यको शासन व्यवस्था सञ्चालन गर्नका लागि सरकारलाई मार्गदर्शन एवं दिशाबोध गराउने मूल कानुन वा सिद्धान्त वा नियमहरूको सङ्ग्रह नै के हो त संविधान हो भनेर हामीले माथि नै छलफल गरिसक्यौँ। यो चाहिँ छोटो परिचय दिनुहोला। त्यसपछि अब संविधानलाई देशको मूल कानुन मानिनुका कारणहरू भनेर चाहिँ हामीले हेडिङ दिने। त्यसपछि यहाँ कुनै पनि भूमिका बाँध्न जरुरी छैन, यदि बाँध्न चाहनुहुन्छ भने त्यो हजुरहरूको इच्छा। यहाँ चाहिँ एउटा भूमिका बाँध्न सकिन्छ, एउटा तलको एउटा बुँदालाई नलेखेर माथि भूमिकामा मिसाउन सकिन्छ। मैले चाहिँ सरसर्ती लेखिदिएँ। अब बुँदा नम्बर 1 मा छ मुलुकको शासन व्यवस्थाको मार्गचित्र प्रस्तुत गर्ने सर्वोच्च कानुन भएकाले चाहिँ यसलाई संविधानको मूल कानुन मानिएको। शासन सञ्चालन गर्ने एउटा चाहिँ मूल कानुन, सर्वोच्च कानुन केलाई मानिन्छ त? संविधानलाई मानिन्छ। त्यसैले नै यो मूल कानुन हो। अर्को बुँदामा संविधान अन्य कानुनको जननी भएकाले संविधानले नै अन्य कानुन जन्माउने हो, संविधानकै आधारमा रहेर अन्य कानुन बन्ने हुन्। त्यसैले संविधान के हो त? अन्य कानुनको जननी हो। जननी भनेको के? जन्माउने, आमा भन्छ नि, हो त्यो। त्यसपछि अर्को चाहिँ देशको समग्र कानुन निर्माण गर्दा संविधानमा आधारित भएर निर्माण हुने भएकाले अब देशमा जुनसुकै कानुन जुनसुकै विषयवस्तुमा रहेर कानुन बनाउँदाखेरि चाहिँ संविधानमा टेकेर नै कानुन बनाउनुपर्छ, त्यसैले पनि यो मूल कानुन हो। अब चाहिँ अर्को बुँदामा समग्र शासन व्यवस्थाको आधारका रूपमा रहने भएकाले शासन व्यवस्थाको के त आधारका रूपमा रहन्छ संविधान, त्यसैले पनि यो मूल कानुन हो। अर्को बुँदामा राज्यका अङ्ग तथा विविध शासकीय संरचनाको व्यवस्था गर्ने आधारभूत कानुन भएकाले यसले चाहिँ संविधानले के गर्छ त विभिन्न राज्यका अङ्गहरूको निर्माण गर्ने, जस्तै संवैधानिक निकायहरू छन्, संरचना कस्तो संरचना हुने भन्ने कुराहरू के गर्छ त संविधानले नै निर्धारण गर्दछ। अब अर्को बुँदामा चाहिँ संविधानले आफ्नो वैधानिकता आफै घोषणा गर्ने भएकाले संविधानले आफैले नै भनेको छ यो देशको मूल कानुन हुनेछ भनेर। त्यसै गरी अर्को चाहिँ सरकारलाई अधिकार दिने, नियन्त्रण गर्ने, उत्तरदायी बनाउने संयन्त्र भएकाले संविधानमा चाहिँ शक्ति सन्तुलन र पृथकीकरणको सिद्धान्त अवलम्बन गर्ने भएकोले चाहिँ यसले के गर्छ त सरकारलाई निरङ्कुश हुनबाट रोक्छ, सरकारलाई जनउत्तरदायी बनाउँछ। अनि त्यसपछि के गर्छ त सरकारलाई सीमित बनाउँछ, यसलाई चाहिँ उच्छृङ्खल हुन दिन्न। त्यही भएर पनि यो संविधानलाई के भनिन्छ त मूल कानुन मानिन्छ। संविधानसँग बाँझिएका कानुनहरू बाँझिएको हदसम्म अमान्य हुनेछन्। अब संविधानसँग कुनै कानुन बाँझियो भने चाहिँ ती कानुन के हुन्छ त स्वतः बदर हुन्छन्, बाँझिएको हदसम्म स्वतः बदर हुन्छन्। अब अर्को बुँदामा राज्य शासन सरकारको वैधानिकता पुष्टि गर्ने भएकाले निर्माण प्रक्रिया संशोधन र कार्यान्वयन दृष्टिले समेत विशिष्ट भएकाले पनि यो के त संविधान मूल कानुन हो। अब यसमा चाहिँ छोटो निष्कर्ष हामीले लेख्न सक्छौँ।
अन्त्यमा भनेको ठाउँमा हजुरले अत अथवा निष्कर्ष पनि भन्न सक्नुहुन्छ, अनि त्यो हजुरहरूको इच्छा हो। यसमा चाहिँ धेरै लामो निष्कर्ष नदिएर छोटो निष्कर्ष दिने प्रयास गर्नुहोला। देशको शासन सुव्यवस्था सञ्चालन गर्न लोकतान्त्रिक संविधान र यसको सफल कार्यान्वयनको पक्ष सबैभन्दा महत्त्वपूर्ण रहन्छ भन्ने चाहिँ यसरी मैले चाहिँ यहाँ अन्त्यमा चाहिँ निष्कर्ष दिएको छु। अब चाहिँ हामी प्रश्न नम्बर 3 तर्फ जाऊँ। संविधानवाद भनेको के हो? नेपालको वर्तमान संविधानमा थप गरिएका मौलिक हकहरू के के हुन् भनेर चाहिँ हामीलाई 5 मार्क्समा सोध्यो भने यसको उत्तर हामीले चाहिँ कसरी लेख्न सक्छौँ त भन्दाखेरि अब संविधानवाद भनेर चाहिँ हेडिङ दिने, त्यसपछि कानुनी सर्वोच्चता सुप्रिम ल लाई अङ्गीकार गरी स्वेच्छाचारी रहित शासकीय परिपाटी र गतिविधि सञ्चालन गर्ने मान्यता के हो त? संविधानवाद हो। संविधानवाद भनेको के हो त? संविधानलाई नै सर्वोच्च मान्ने, संविधानभन्दा माथि कुनै पनि कानुन नरहने, कुनै व्यक्ति नरहने भन्ने के हो त? एउटा मान्यता के हो त? संविधानवाद हो। अनि त्यसपछि सीमित सरकारको मान्यता अनुरूप जनउत्तरदायी शासकीय परिपाटी सञ्चालन गर्ने अवधारणा नै के हो त? संविधान हो। अब यसको अर्को भागमा चाहिँ के सोधेको छ भन्दा नेपालको वर्तमान संविधानमा थप गरिएका मौलिक हकहरू के के हुन् भनेर चाहिँ भनेको छ। नेपालको वर्तमान संविधानमा थप गरिएका मौलिक हकहरू भनेर चाहिँ हेडिङ दिने। अब चाहिँ यहाँ छोटो भूमिका दिन सक्नुहुन्छ। नेपालको अन्तरिम संविधान 2063 का अनुसार नेपालको वर्तमान संविधानमा थप गरिएका मौलिक हकहरू देखाए बमोजिम छन्। अब 63 को भन्दा चाहिँ अहिले 72 को संविधानमा 10वटा मौलिक हकहरू चाहिँ थप भइरहेका छन्। ती हकहरू चाहिँ देखाए बमोजिम छन्। अब पहिला संविधानको भन्दा अलगै व्यवस्था गरेका नयाँ नयाँ थप गरिएका मौलिक हकहरू चाहिँ 5वटा रहेका छन्, जसमा अपराध पीडितको हक, आवासको हक, दलितको हक, ज्येष्ठ नागरिकको हक, उपभोक्ताको हक गरेर चाहिँ 5वटा बिल्कुलै नयाँ हकहरू हुन्। तर पहिला व्यवस्था भएका तर चाहिँ यिनीहरूलाई चाहिँ अहिले 72 को संविधानले के गर्यो त छुट्टै धारामा चाहिँ व्यवस्था गरेर चाहिँ हक स्थापित गरेको छ। छुट्याएका मौलिक हकहरू पनि 5वटा रहेका छन्। सम्मानपूर्वक बाँच्न पाउने हक, स्वच्छ वातावरणको हक, भाषा तथा संस्कृतिको हक, खाद्य सम्बन्धी हक, सामाजिक सुरक्षाको हक गरेर चाहिँ यसरी 10वटा मौलिक हकहरू थप गरिएका हुन्। अब हामी प्रश्न नम्बर 4 मा जान सक्छौँ। मौलिक हक भनेको के हो? नेपालको संविधानमा स्वतन्त्रताको हकको बारेमा उल्लेख गर्नुहोस् भन्यो। नेपालको संविधान अनुसार स्वतन्त्रताको हक सम्बन्धमा लेख्नुहोस् भनेर चाहिँ हामीले 5 मार्क्समा सोध्यो। अब यस्तो प्रश्नहरू चाहिँ एकदमै ख्याल गर्नुहोला, टाइम कन्ज्युम हुन्छ एक्जाममा। टाइमको चाहिँ एकदम ख्याल गरेर चाहिँ हजुरले एन्सर लेख्न सक्नुहुन्छ। त्यसपछि हामीले अब मौलिक हक भनेर चाहिँ हामीले हेडिङ दियौँ। त्यसपछि अब एक दुईटा बुँदाहरू मौलिक हक सम्बन्धी के त परिभाषा दिन सक्छौँ। मौलिक हक भनेको के त? अब कुनै पनि मुलुकको सर्वोच्च कानुन संविधानमा व्यवस्था गरिएका नागरिकका अधिकार नै के हुन् त? मौलिक अधिकार हुन्। यसले नागरिकको स्वतन्त्रता, समानता, नागरिक तथा राजनीतिक अधिकारको संरक्षण गर्दै सम्मान र मर्यादितपूर्ण जीवनयापनमा सघाउ पुर्याउँछ। राज्यले पुरा गर्नै पर्ने र नागरिकले पाउनै पर्ने भएकाले यसलाई राज्य विरुद्ध नागरिक अधिकार पनि भनिन्छ वा नकारात्मक अधिकारको रूपमा समेत लिइन्छ। के रहेछ त मौलिक हक भनेको? संविधानमा व्यवस्था हुनु पर्यो, राज्यले नागरिकलाई दिनै पर्ने, नागरिकले चाहिँ राज्यबाट पाउनै पर्ने भएकाले चाहिँ यी मौलिक हकलाई चाहिँ नकारात्मक अधिकारको रूपमा समेत लिइन्छ। यसले चाहिँ मौलिक हकले के गर्छ त? नागरिकको जीव, धन, सम्पत्ति, स्वतन्त्रताको चाहिँ एउटा संरक्षण गर्छ। नागरिकलाई सम्मानपूर्वक जीवनयापन गर्न, मर्यादितपूर्ण जीवनयापन गर्न चाहिँ यसले के गर्छ त? सघाउ पुर्याउँछ भन्ने कुरा चाहिँ हामीले यस मौलिक हकको परिभाषाबाट थाहा पाउन सक्छौँ। संविधानमा चाहिँ स्वतन्त्रताको हक सम्बन्धी के कस्तो व्यवस्था गरेको छ भनेर चाहिँ हामीलाई दोस्रो खण्डमा सोधेको छ। अब स्वतन्त्रताको हक भनेर चाहिँ हामीले एउटा हेडिङ दिन सक्छौँ। अब संविधानमै भएको कुराहरू चाहिँ मैले यहाँ राखेको छु। नेपालको संविधानको धारा 17 मा देहाय बमोजिम स्वतन्त्रताको हक सम्बन्धी व्यवस्था गरिएको छ। अब धारा 17 मा चाहिँ के भनेको छ त हामीले त्यो चाहिँ यहाँ लेख्न सक्छौँ। अब कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरिने छैन भनेर चाहिँ सुरुमै भनेको छ। त्यसपछि नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, सार्वजनिक शान्ति सुरक्षा, अन्तर्राष्ट्रिय सम्बन्ध, जात जाति बीचको सुसम्बन्धमा खलल नपर्ने गरी प्रत्येक नागरिकलाई देहाय बमोजिमको स्वतन्त्रता हुनेछ। यो चाहिँ लास्टमा लेखेको छ। मैले चाहिँ तपाईँहरूलाई सजिलो इक्जाममा टाइम बचोस् भनेर चाहिँ माथि छोटो तरिकाले चाहिँ यहाँ राखिदिएको छु। अब चाहिँ यहाँ 6वटा चाहिँ के त स्वतन्त्रताको हक सम्बन्धी व्यवस्था गरेको छ। अब यी हक त के हुन् त हामीले हेरौँ है त। कमा छ विचार र अभिव्यक्तिको स्वतन्त्रता, खमा बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, गमा छ राजनीतिक दल खोल्ने स्वतन्त्रता, घमा छ सङ्घ संस्था खोल्ने स्वतन्त्रता, ङमा छ नेपालको कुनै पनि भागमा आवतजावत र बसोबास गर्ने स्वतन्त्रता, चमा छ नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता रहेको छ भनेको छ। यस्तो यो 6वटा जुन स्वतन्त्रताको हक छन् यसलाई चाहिँ हामीले कसरी कण्ठ पार्न सक्छौँ भनेर चाहिँ एउटा सूत्र रहेको छ। यो चाहिँ मेरो गुरुले सिकाउनु भएको सूत्र हो म पढ्दाखेरि। त्यसपछि क बी भन्यो, अब क बी खबी गरा घस अब चपेर उद्योग सञ्चालन गर भन्ने चाहिँ एउटा सूत्र रहेको छ। यो सूत्र चाहिँ कण्ठ पार्नु होला, यो सिरियल मिलाउन चाहिँ हजुरलाई सजिलो हुनेछ। कबी खबी गरा, कबी खबी गरा घस अब चपेर उद्योग चलाऊ भनेर चाहिँ चलाऊ अथवा सञ्चालन गर जे भने पनि कबी खबी गरा घस अब चपेर उद्योग चलाऊ भनेर चाहिँ एउटा सूत्र रहेको छ। यो सूत्र अनुसार चाहिँ तपाईँले कण्ठ गर्न सक्नुहुन्छ। कबाट क भनेको चाहिँ क को भयो, अब बी भनेको चाहिँ कबी, यो दुईटा छ नि, यो क बीबाट चाहिँ कबी भयो। कमा छ विचार र अभिव्यक्तिको स्वतन्त्रता। अब खबी चाहिँ ख भनेको चाहिँ यो ख भयो, ख भनेको बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता। त्यस्तै गरेर चाहिँ ग रा भयो, अगाडि अगाडिको शब्द के, त्यसपछि घ स भयो। अब ङबाट चाहिँ केही आउँदैन, ङ चाहिँ तपाईँले सम्झिने है त, बिचमा ङ छ भनेर चाहिँ सम्झिने। अब यो ङको चाहिँ आवत जावत भनेछ नि, आ ब भन्ने कि अब अबलाई यहाँ आवत जावत, ब भनेको चाहिँ बसोबास, आवत जावत बसोबास गर्ने चाहिँ ङमा छ, घ पछि ङ आउँछ भनेर त हजुरलाई थाहा हुन्छ नि त। च भनेको अगाडि आयो, पे भनेको पेसा, रो भनेको रोजगार। अब के त उद्योग भने पछाडि उद्योग चलाउने आयो। अब चपेर उद्योग चलाऊ भनेपछि यसैले हजुरले सिरियल वाइज कण्ठ गर्न सक्नुहुन्छ। कवि खबी गरा घस अब चपेर उद्योग चलाऊ भनेर चाहिँ यसरी कण्ठ गर्न सक्नुहुन्छ। अब चाहिँ हामी ढिला नगरी प्रश्न नम्बर 5 मा जान्छौँ। मौलिक हक र मानवाधिकार बीचको फरक लेख्नुहोस् भनेर चाहिँ 5 मार्क्समा सोध्यो। अब यसको चाहिँ कसरी लेख्ने त? मौलिक हक र मानव अधिकार बीचको फरक भनेर चाहिँ हेडिङ दिने। त्यसपछि छोटो भूमिका लेख्न सक्छौँ यसमा। मौलिक हक र मानवाधिकार एकअर्का बीच अन्तर सम्बन्धित विषय भए तापनि यी दुई बीच देखाए बमोजिम तात्विक फरक रहेका छन् भनेर चाहिँ हामीले एउटा सानो भूमिका लेखिसकेपछि मौलिक हक र मानवाधिकार भने चाहिँ टी टेबलमा चाहिँ यसरी विभाजन गर्न सक्छौँ। अब मौलिक हक अन्तर्गत संविधानमा व्यवस्था गरिएका नागरिक अधिकार मौलिक हक हुन्। त्यस्तै मानवाधिकारमा सार्वभौम मानवीय मूल्यबाट निर्दिष्ट अधिकार के हुन् त? मानवाधिकार हुन्। त्यस्तै राज्य व्यवस्था अनुरूप फरक फरक हुन सक्छन्। यो चाहिँ मानवाधिकार चाहिँ विश्वव्यापी एकरूपता हुन सक्छन्। अब मौलिक हक सीमित हुन्छन्, मानवाधिकार बृहत हुन्छन्, असीमित हुन्छन्। त्यस्तै राज्य विरुद्ध नागरिकलाई प्राप्त हुने अधिकार मौलिक हक हुन्। अब चाहिँ जन्मसिद्ध र नैसर्गिक रूपले प्राप्त हुने अधिकार चाहिँ के हुन् त? मानवाधिकार हुन्। मौलिक हक भनेको चाहिँ राज्यले चाहिँ आफ्ना नागरिकका लागि, नागरिकको संरक्षणका लागि चाहिँ व्यवस्था गरिएका हक हुन् भने मानवाधिकार भनेको चाहिँ के हो त? मानिस भएर जन्म लिइसकेपछि चाहिँ मानवले पाउने अधिकार चाहिँ के हो त? मानवाधिकार हो। अब सबै मौलिक हक मानवाधिकार हुन्, तर सबै मानवाधिकार चाहिँ मौलिक हक मात्र होइनन्। भन्नुको अर्थ संविधानमा व्यवस्था गरिएका मौलिक हक छन्, तिनी सबै के हुन् त? मानवाधिकार हुन्। मानवाधिकार चाहिँ मौलिक हकमा व्यवस्था, संविधानमा व्यवस्था गरिएका मौलिक हक मात्रै होइनन्, मौलिक मानवाधिकार चाहिँ थुप्रै छन् मानवाधिकार। यो बुँदाले त्यही भन्न खोजेको हो। त्यसै गरी अर्को बुँदामा छ मौलिक हक राष्ट्रिय चासोको विषय हुन्छन्, मानवाधिकार चाहिँ अन्तर्राष्ट्रिय विषयको चासो हुन्छन्। त्यसैले हामीले यसरी फरक छुट्याउन सक्छौँ। त्यसै गरी प्रश्न नम्बर 6 मा छ बालबालिकाको हक सम्बन्धमा उल्लेख गर्नुहोस् भनेर चाहिँ हामीलाई 5 मार्क्समा सोध्यो। यो चाहिँ बालबालिकाको हकमा 5 मार्क्समा पनि नअटाउने जस्तो छ, यो चाहिँ 10 मार्क्समै सोध्न सकिन्छ यदि सोध्यो भने चाहिँ। अब बालबालिकाको हक भनेर चाहिँ हामीले हेडिङ दिने।
नेपालको संविधानको भाग 3 धारा 39 मा देहाय बमोजिम बालबालिकाको हक सम्बन्धी व्यवस्था गरिएको छ भनेर चाहिँ यसरी भूमिका दिने। अब बालबालिकाको हक चाहिँ संविधानमा जे छ त्यही मैले यहाँ लेखेको छु। प्रत्येक बालबालिकालाई आफ्नो पहिचान सहितको नामाकरण र जन्मदर्ताको हक हुने भन्ने चाहिँ संविधानमा व्यवस्था गरेको छ। त्यसैगरी प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, मनोरञ्जन, खेलकुद तथा सर्वाङ्गीण विकासको हक हुनेछ भनेको छ। प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ भनेको छ। कुनै पनि बालबालिकालाई कल कारखाना, खानी वा यस्तै जोखिमपूर्ण काममा लगाउन पाइने छैन भनेको छ। त्यसैगरी कुनै पनि बालबालिकालाई बालविवाह, गैर कानुनी ओसार पसार र अपहरण गर्न वा बन्धकमा राख्न नपाइने भनेको छ। त्यसैगरी कुनै पनि बालबालिकालाई सेना, प्रहरी वा सशस्त्र समूहमा भर्ना वा प्रयोग गर्न वा सांस्कृतिक वा धार्मिक प्रचलनका नाममा कुनै पनि माध्यम वा प्रकारले दुर्व्यवहार जस्ता शारीरिक यातना दिन, अन्य कुनै प्रकारको शोषण गर्न वा अनुचित प्रयोग गर्न नपाइने भनेको छ। कुनै पनि बालबालिकालाई घर, विद्यालय वा अन्य जुनसुकै स्थान र अवस्थामा शारीरिक, मानसिक वा अन्य कुनै किसिमको यातना दिन नपाइने भनेको छ। प्रत्येक बालबालिकालाई बाल अनुकूल न्यायको हक हुने व्यवस्था गरेको छ। त्यसैगरी असहाय, अनाथ, अपाङ्ग भएका, द्वन्द्व पीडित, विस्थापित एवं जोखिममा रहेका बालबालिकालाई राज्यबाट विशेष संरक्षण र सुविधा पाउने हक हुने भनेको छ। उल्लेखित विपरीतका कार्य कानुन बमोजिम दण्डनीय हुनेछन् र त्यस्तो कार्यबाट पीडित बालबालिकालाई पीडकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनेर चाहिँ बालबालिका सम्बन्धी यत्रो धेरै व्यवस्था गरेको छ। यो सायद 10 मार्क्समा सोध्न सक्नेछ, धेरै पटक सोधिसकेको पनि छ। यस्ता मैले चाहिँ यहाँ बालबालिकाको हक राखेको छु, तपाईँले महिलाको हक, दलितको हक अनि त्यसपछि न्यायको हक भनेर चाहिँ सोधिदिन सक्छ। ती हकहरू चाहिँ एकपटक हेरेर जान सक्नुहुन्छ हजुरहरूले। अब अर्को छ मौलिक हक भनेको के हो, यसको आवश्यकताको बारेमा चर्चा गर्नुहोस् भनेर चाहिँ हामीलाई 5 मार्क्समा सोध्यो भने अब हामीले यसको उत्तर यसरी लेख्न सक्छौँ। अब मौलिक हक भनेको के हो अघि नै हामीले माथि चर्चा गरिसक्यौँ। अब यसलाई हामीले धेरै नगरेर चाहिँ हामी यसको आवश्यकतातर्फ जान्छौँ है त साथीहरू। यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। मैले चाहिँ यसरी प्रश्न आउँछ, यसको एन्सर यसरी लेख्न सकिन्छ भनेर चाहिँ मैले एउटा फर्मेट मात्र राखेको। अब चाहिँ हामी आवश्यकतातर्फ जान्छौँ। मौलिक हकको आवश्यकता भनेर चाहिँ हेडिङ दिने। त्यसपछि मौलिक हकको आवश्यकता किन छ त? नागरिकका आधारभूत अधिकारको सुनिश्चित गर्न, मानव अधिकारको सम्मान, संरक्षण र प्रवर्धन गर्न, सरकारलाई उत्तरदायी बनाउन, राज्यबाट हुन सक्ने स्वतन्त्रतामाथिको प्रतिबन्धलाई निस्तेज बनाउन, सीमित सरकारको अवधारणा कार्यान्वयन गर्न, जनताको जीवन, स्वतन्त्रता र सम्पत्तिको सुरक्षा र संरक्षण गर्न, कानुनको शासनको प्रवर्धन गर्न, लोकतान्त्रिक मूल्य मान्यता र अधिकारलाई व्यवस्थित गर्न आदि चाहिँ आवश्यकता रहेका छन्। थुप्रै पनि छन्। हामीले चाहिँ इक्जामको टाइमलाई ख्याल गरेर चाहिँ यो पनि धेरै हुनसक्छ। 5 मार्क्सको लागि तपाईँले चाहिँ टाइममा लेख्न सक्नुहुन्छ। अब चाहिँ निष्कर्ष चाहिँ यसको छोटो निष्कर्ष दिन सक्नुहुन्छ। मौलिक हकको पूर्ण कार्यान्वयनमा जोड दिन सके मात्र नागरिकको हक सुनिश्चित भई सुशासन कायम हुने देखिन्छ भनेर चाहिँ एउटा निष्कर्ष लेख्न सक्नुहुन्छ तपाईँले। अब त्यसै गरी प्रश्न नम्बर 8 मा जाउँ। राज्यका निर्देशक सिद्धान्त सम्बन्धमा उल्लेख गर्नुहोस् भनेको छ। 10 मार्क्समा सोध्यो राज्यका निर्देशक सिद्धान्त उल्लेख गर्नुहोस् भनेर। राज्यका निर्देशक सिद्धान्त भनेर चाहिँ हेडिङ दिने। अब यसको एन्सर चाहिँ छोटो छोटो चाहिँ के गर्नु त, दुईवटा जति अथवा एउटै लाइनमा दिन सक्नुहुन्छ तपाईँले। राज्यका निर्देशक सिद्धान्तको परिचय दिन सक्नुहुन्छ। अब चाहिँ मैले यहाँ चाहिँ छोटो परिचय दिएको छु। मुलुकको शासन व्यवस्था सञ्चालन गर्नका लागि दिशा निर्देश गर्ने संवैधानिक आधारहरू के हुन् त? राज्यका निर्देशक सिद्धान्त हुन्। यी जनतासँग राज्यले गरेको संवैधानिक प्रतिबद्धता हो। यिनीहरूलाई कार्यान्वयनका लागि बाध्य हुँदैनन्। राज्यले स्रोत साधनको प्रबन्ध मार्फत बिस्तारै कार्यान्वयन गर्दै जान्छन्। यी कार्यान्वयन नभएको अवस्थामा चाहिँ अदालतमा मुद्दा दिन मिल्दैन। यस्ता अधिकार यिनीहरू चाहिँ राज्यका निर्देशक सिद्धान्त भनेको चाहिँ यस्तो अधिकार हो। राज्यले चाहिँ राज्यको आवश्यकता र स्रोत साधनको प्रबन्ध मार्फत चाहिँ बिस्तारै कार्यान्वयन गर्दै जाने हो। यो चाहिँ बाध्यकारी हुँदैन। त्यसै गरी अब राज्यको निर्देशक सिद्धान्त सम्बन्धमा लेख भनेको छ। हामी चाहिँ अब मूल टपिकमा जान्छौँ। नेपालको संविधानको धारा 50 मा देहाय बमोजिम चारवटा के त उपधाराहरूमा चाहिँ देहाय बमोजिमका राज्यको सिद्धान्तहरूको व्यवस्था गरेको छ भनेर चाहिँ हामीले यसरी लेख्न सक्छौँ। अब चाहिँ चारवटा राज्यका सिद्धान्त, राज्यका निर्देशक सिद्धान्तहरू छन्। राजनीतिक उद्देश्यमा चाहिँ के के व्यवस्था गरेको छ त भित्र, त्यहाँ चाहिँ पुरै लामै एउटा प्याराग्राफ नै छ। त्यसलाई चाहिँ मैले यहाँ चाहिँ टुक्रा टुक्रा पारेर चाहिँ हजुरहरूलाई सजिलोको लागि चाहिँ यसरी लेख्न सक्नुहुन्छ। चेक गर्ने मान्छेलाई पनि इजी हुने र पढ्ने मान्छेलाई पनि इजी हुने। त्यसपछि तपाईँले कण्ठ पार्न पनि सजिलो हुन्छ। यसरी लेख्दा चाहिँ उत्कृष्ट देखिन्छ। अब यहाँ नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्ने भनेको छ। त्यसपछि नागरिकको जीव, धन, सम्पत्ति र स्वतन्त्रताको संरक्षण गर्ने, कानुनको शासन, मौलिक हक तथा मानव अधिकारका मूल्य मान्यता प्रवर्धन गर्ने, लैङ्गिक समानता, समानुपातिक समावेशीकरणको माध्यमबाट न्यायपूर्ण व्यवस्था कायम गर्ने, लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने, परस्पर सहयोगको आधारमा सङ्घीय इकाइहरूबीच सम्बन्ध सञ्चालन गर्दै शासन व्यवस्था सञ्चालन गर्ने, समानुपातिक सिद्धान्तको आत्मसात गर्दै लोकतान्त्रिक अधिकारको उपभोग गर्ने व्यवस्था सुनिश्चित गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली सुदृढ गर्ने भन्ने चाहिँ एउटा के त राजनीतिक उद्देश्य लिएको छ। त्यसपछि चाहिँ 2 नम्बरमा छ सामाजिक र सांस्कृतिक उद्देश्य। अब यहाँ चाहिँ धर्म, संस्कृति, संस्कार, प्रथा, परम्परा, प्रचलन वा अन्य कुनै पनि आधारमा हुने विभेद, शोषण र अन्यायको अन्त्य गर्ने भनेको छ। त्यसपछि सभ्य र समतामूलक समाजको निर्माण गर्ने, त्यसैगरी सभ्य र समतामूलक समाजको निर्माण गर्ने, राष्ट्रिय गौरव, लोकतान्त्रिक श्रमको सम्मान, उद्यमशीलता, अनुशासन, मर्यादा र सहिष्णुतामा आधारित सामाजिक मूल्यको विकास गर्ने भनेको छ। सांस्कृतिक विविधताको सम्मान गर्दै सामाजिक सद्भाव, ऐक्यबद्धता, सामञ्जस्यता कायम गर्ने भनेको छ। त्यसपछि राष्ट्रिय एकता सुदृढ गर्ने भनेर चाहिँ सामाजिक र सांस्कृतिक उद्देश्यले बताएको छ भने अब चाहिँ हामी 3 नम्बरमा जान्छौँ। 3 नम्बरमा रहेको छ आर्थिक उद्देश्य। अब चाहिँ राज्यका निर्देशक सिद्धान्त अन्तर्गतको आर्थिक उद्देश्यमा चाहिँ के छ भन्दाखेरि सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध स्रोत साधनको अधिकतम परिचालन गर्ने भनेको छ। त्यसपछि साधन स्रोतको परिचालनबाट तीव्र आर्थिक वृद्धि हासिल गर्ने भन्ने एउटा लक्ष्य लिएको छ। त्यसपछि दिगो आर्थिक विकास गर्ने र उपलब्धिहरूको न्यायोचित वितरण गर्ने भनेको छ। त्यसपछि आर्थिक असमानता अन्त्य गर्दै शोषण रहित समाजको निर्माण गर्ने भनेको छ। त्यसपछि राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र र उन्नतशील बनाउने भनेको छ। त्यसैगरी समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने भनेको छ। त्यसैगरी 4 नम्बरमा छ अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित गर्ने भनेको छ। यहाँ चाहिँ एउटै बुँदा छ, अलिकति लामो बुँदा छ। नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदायमा राष्ट्रिय सम्मान अभिवृद्धि गर्ने भनेर चाहिँ यसै गरी चारवटा उद्देश्य लिएको छ। अब 9 नम्बर प्रश्नमा चाहिँ नेपालको संविधानमा के कस्ता राज्यका नीतिहरूको व्यवस्था गरिएको छ भनेको चाहिँ यसलाई चाहिँ 5 मार्क्समा सोध्यो। जस्तै राज्यका नीतिहरू सम्बन्धी कहिले सोधिदिन सक्छ, पाँचौँ तहको अथवा चौथो तहको अथवा सुब्बा खरिदार अथवा अन्य ब्याङ्किङ सेक्टरतिर अथवा संस्थानतिर सोधिन सक्छ। संविधान सम्बन्धी सिलेबस राखेको छ भने चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ। यी नीतिहरू चाहिँ जान्न अति नै जरुरी छ। यिनी नीति जान्नुभयो भने चाहिँ के हुन्छ त भन्दा तपाईँले जुनसुकै एन्सर लेख्दाखेरि पनि यो नीतिहरूको चाहिँ बुँदाहरू घुसाउन सक्नुहुन्छ हजुरहरूले। त्यसैले यो नीति अनिवार्य रूपमा चाहिँ कण्ठै पार्ने विषयहरू हुन्। यो नीतिहरू हजुरले जान्नुपर्छ। यहाँ चाहिँ कसरी लेख्नु त अब नीतिहरू सिधै सोध्यो भने चाहिँ भन्दाखेरि नेपालको संविधानको भाग 4 धारा 51 मा देखाए बमोजिम 13वटा राज्यका नीतिहरूको व्यवस्था गरिएको छ भनेर चाहिँ हामीले एउटा भूमिका बाँध्यौँ। त्यसपछि सरसर्ती चाहिँ एउटा यहाँ 13वटा नीतिहरू छन्, मैले त्यो सरसर्ती पढ्दै गएँ। कमा छ राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, खमा छ राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति, गमा छ सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, घमा छ अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति, ङमा छ कृषि र भूमि सुधार सम्बन्धी नीति, चमा छ विकास सम्बन्धी नीति, छमा छ प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति, जमा छ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, झमा छ श्रम र रोजगार सम्बन्धी नीति, यामा छ सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, टमा छ न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति, ठमा छ पर्यटन सम्बन्धी नीति, डमा छ अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति गरेर चाहिँ 13वटा नीतिको व्यवस्था गरेको छ। अब त्यसै गरी प्रश्न नम्बर 10 मा जाउँ। विकास सम्बन्धी नीतिको बारेमा लेख्नुहोस् भन्यो। अब यहाँ चाहिँ माथि नीतिहरू यहाँबाट चाहिँ जुनसुकै नीति पनि सोध्न सक्छ। यहाँ चाहिँ विशेष फोकस चाहिँ के गरेको छ त भन्दा लोकसेवाले विकास सम्बन्धी नीति चाहिँ धेरै पटक सोधेको छ। एउटा चाहिँ आवश्यक नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति भने चाहिँ यो पनि सोधिरहेको प्रश्न हो, बारम्बार सोधिरहेको एउटा चाहिँ विकास सम्बन्धी नीति। अनि त्यसपछि कृषि र भूमि सुधार सम्बन्धी नीति, अर्को भनेको चाहिँ सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति चाहिँ बारम्बार सोधेको प्रश्न हो। यो यिनी चाहिँ छुट्टै विशेष उपनीति पनि परीक्षामा सोध्ने गरेको पाइन्छ। अब चाहिँ यहाँ विकास सम्बन्धी नीति भनेर चाहिँ 5 मार्क्समा आयो भने यो 5 मार्क्समा नआएर 10 मार्क्समा पनि आउन सक्छ। एकचोटि 10 मार्क्समा पनि आएको थियो खरिदारमा। यसलाई चाहिँ हामीले कसरी लेख्न सक्छौँ भन्दाखेरि नेपालको संविधानको भाग 4 धारा 51 को 6 मा देखाए बमोजिमको विकास सम्बन्धी नीतिको व्यवस्था गरिएको छ भनेर चाहिँ हामीले यसरी एउटा भूमिका बाँधिसकेपछि 1 नम्बरमा क्षेत्रीय सन्तुलन सहितको समावेशी आर्थिक विकासका लागि क्षेत्रीय विकासको योजना अन्तर्गत दिगो सामाजिक आर्थिक विकासका रणनीति र कार्यक्रमहरू तर्जुमा गरी समन्वयात्मक तौरले कार्यान्वयन गर्ने भनेको चाहिँ 1 नम्बरमा। त्यसैगरी विकासका दृष्टिले पछाडि परेका क्षेत्रलाई प्राथमिकता दिँदै सन्तुलन, वातावरण अनुकूल, गुणस्तरीय तथा दिगो रूपमा भौतिक पूर्वाधारको विकास गर्ने भनेको छ। त्यसैगरी विकास निर्माणको प्रक्रियामा स्थानीय जनसहभागिता अभिवृद्धि गर्ने, वैज्ञानिक अध्ययन अनुसन्धान एवं विज्ञान र प्रविधिको आविष्कार, अध्ययन र विकासमा लगानी अभिवृद्धि गर्ने तथा वैज्ञानिक, प्राविधिक, बौद्धिक र विशिष्ट प्रतिभाको संरक्षण गर्ने भनेको छ। त्यसपछि राष्ट्रिय आवश्यकता अनुसार सूचना प्रविधिको विकास र विस्तार गरी त्यसमा सर्वसाधारण जनताको सहज र सरल पहुँचको सुनिश्चित गर्ने तथा राष्ट्रिय विकासमा सूचना प्रविधिको उच्चतम उपयोग गर्ने भनेको छ। त्यसपछि विकासको प्रतिफल वितरणमा विपन्न नागरिकलाई प्राथमिकता दिँदै आम जनताले न्यायोचित रूपमा पाउने व्यवस्था गर्ने भनेको छ। त्यसपछि एकीकृत राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली विकास गरी नागरिकका सबै प्रकारका सूचना र विवरणहरू एकीकृत रूपमा व्यवस्थापन गर्ने तथा यसलाई राज्यबाट उपलब्ध गराउने सेवा सुविधा र राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने, जनसाङ्ख्यिक तथ्याङ्कलाई अद्यावधिक गर्दै राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने भनेर चाहिँ यसरी 8वटा उपनीतिको विकास सम्बन्धी नीतिमा व्यवस्था गरेको छ। यिनी चाहिँ यो चाहिँ कण्ठै पार्नुपर्छ साथीहरू। यसलाई चाहिँ हजुरहरूले छोटो बनाएर पनि पढ्न सक्नुहुन्छ। यो नीतिहरू चाहिँ भित्रको नीतिहरू पनि हजुरहरूले एकदमै बुझ्न पर्ने, एकदमै कण्ठ पार्ने कुराहरू हुन्। यो चाहिँ हजुरले पढ्नु होला। त्यसै गरी प्रश्न नम्बर 11 मा छ, नेपालको संविधानमा राज्यको संरचना सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ भनेर चाहिँ हामीलाई 5 मार्क्समा सोध्यो भने अब यसको उत्तर चाहिँ राज्यको संरचना भनेर चाहिँ एउटा हेडिङ दिने, यो चाहिँ परिभाषा लेख्नुको लागि सङ्घीय शासन प्रणालीमा राज्य सञ्चालनका विभिन्न इकाइ तहहरू नै राज्यको संरचना हो भनेर चाहिँ एउटा चाहिँ छोटो परिचय दिन सक्यौँ भने चाहिँ हामीलाई एकदमै बेटर हुन्छ। त्यसै गरी नेपालको वर्तमान संविधानको धारा 56 मा राज्यको संरचना सम्बन्धमा देखाएको व्यवस्था गरिएको छ भनेको छ। अब यहाँ चाहिँ संविधानमा भएको व्यवस्था नै लेखिएको छ। यसमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको मूल संरचना सङ्घ, प्रदेश, स्थानीय तह गरी 3 तहको हुनेछ भनेर चाहिँ एउटा व्यवस्था गरेको छ। त्यसपछि नेपालको राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले संविधान र कानुन बमोजिम गर्नेछन् भनेको छ। यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा कायम रहेका अनुसूची 4 मा उल्लेख भए बमोजिमका जिल्लाहरू रहेका प्रदेश रहनेछन् भनेको छ। त्यसपछि स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा हुने भनेको छ। स्थानीय तह भन्नाले चाहिँ के त गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई जनाउने भनेको छ। त्यसपछि गाउँपालिका र नगरपालिकामा रहने वडाको सङ्ख्या चाहिँ सङ्घीय कानुन बमोजिम हुने भनेको छ। गाउँपालिका र नगरपालिकामा रहने चाहिँ वडाहरू कति हुने भनेर चाहिँ सङ्घीय कानुनले तोके बमोजिम हुनेछ भनेको छ। त्यसपछि सङ्घीय कानुन बमोजिम सामाजिक सांस्कृतिक संरक्षण र आर्थिक विकासका लागि स्वायत्त क्षेत्र कायम गर्न सकिने भनेको छ। त्यसपछि सङ्घ, प्रदेश, स्थानीय तहले देखाएको विषयको संरक्षण गर्ने भनेको छ। यो चाहिँ बुदामा दिएको, सब बुदामा दिएको चाहिँ एउटै बुदामा छ। मैले तपाईँले पढ्न सजिलोको लागि चाहिँ फरक फरक छुट्याइदिएको छु। इक्जाममा पनि यस्तै तरिकाले लेख्न सकियो भने चाहिँ मार्क्स पाउने प्रोभाबिलिटी बढी हुन्छ। यहाँ चाहिँ सङ्घ, प्रदेश स्थानीय तहले चाहिँ के के संरक्षण गर्ने भनेर चाहिँ यहाँ दिएको छ। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हित, सर्वाङ्गीण विकास, बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय शासन प्रणाली, मानव अधिकार तथा मौलिक हक, कानुनी राज्य, शक्ति पृथकीकरण र नियन्त्रण तथा सन्तुलन, बहुलता र समानतामा आधारित समतामूलक समाज, समावेशी प्रतिनिधित्व र पहिचानको संरक्षण गर्ने, भने चाहिँ यसरी सङ्घ प्रदेश स्थानीय तहले संरक्षण गर्ने विषयहरू दिएको छ। यो चाहिँ हजुरले कण्ठ पार्न सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 12 मा छ, नागरिकका कर्तव्यको परिभाषा उल्लेख गर्दै संवैधानिक नागरिकका कर्तव्यहरू उल्लेख गर्नुहोस् भनेको छ। नागरिकको कर्तव्य भनेको के हो, संविधानमा के कस्ता नागरिकका कर्तव्यहरूको व्यवस्था गरेको छ भन्ने चाहिँ हामीलाई 12 नम्बर प्रश्नमा सोध्यो भने चाहिँ यसलाई कसरी लेख्न सक्छौँ भन्दाखेरि नागरिकका कर्तव्य भनेर चाहिँ एउटा हेडिङ दिने, त्यसपछि देशको नागरिकका हैसियतले पालना गर्नुपर्ने जिम्मेवारी निर्वाह गर्नुपर्ने भूमिका नै के हो त नागरिक कर्तव्य हो। यसले नागरिकलाई आफ्नो अधिकार प्राप्तिका साथै कर्तव्य निर्वाहमा समेत बोध गराउँछ। देशको नागरिक भएको हैसियतले चाहिँ पालना गर्नुपर्ने जिम्मेवारी चाहिँ के हो त नागरिकको कर्तव्य हो। यसले चाहिँ नागरिकलाई के त आफ्नो अधिकार प्राप्तिका साथै कर्तव्य निर्वाहमा समेत बोध गराउँछ। अधिकार पाउने मात्रै होइन कि नागरिकले आफ्नो कर्तव्य पनि पालना गर्नुपर्छ भन्ने चाहिँ के हो त नागरिक कर्तव्य हो। संवैधानिक नागरिकका कर्तव्यहरू चाहिँ के के छन् त धारा 48 मा रहेको छ। भाग 3 धारा 48 मा चाहिँ नागरिकका कर्तव्यहरूको व्यवस्था गरिएको छ। यहाँ चाहिँ चारवटा संवैधानिक नागरिकका कर्तव्य छन्, जसमा राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता, अखण्डताको रक्षा गर्नु, त्यसपछि संविधान र कानुनको पालना गर्नु, त्यसपछि राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको संरक्षण र सुरक्षा र संरक्षण गर्नु। अस्ति जेनजी आन्दोलनले जस्तो सरकारी सम्पत्ति नष्ट गर्ने, जलाउने जस्तो कार्य नगर्ने चाहिँ के हो त यो नागरिकको कर्तव्य हो। त्यो चाहिँ नागरिकको कर्तव्य पालना भएन भन्ने देखिन्छ त्यसमा। अनि त्यसपछि अब अन्य कर्तव्य पनि छन्, यसबाहेक चाहिँ अन्य कर्तव्य पनि हामीले लेख्नुपर्छ। यतिले चाहिँ वेटेज पुग्दैन, एन्सरको वेटेज पुग्दैन 5 मार्क्समा। तपाईँले चाहिँ नागरिकका अन्य कर्तव्यहरू पनि छन्, संविधानमा चाहिँ चारवटा उल्लेख गर्यो। संवैधानिक भने तापनि तपाईँहरूले के त दिन सक्नुहुन्छ, टाइम बच्छ नि त। यो त यति चारवटा लेख्दा त कति 2 मिनटमै सकिन्छ नि त यो त यो चारवटा लेख्नलाई त। अब चाहिँ अन्य कर्तव्यहरू चाहिँ के के छन् त, अब नागरिकका अन्य कर्तव्यहरू के के छन् त अब भन्दाखेरि कानुन बमोजिम राज्यलाई कर तिरी राजस्वमा योगदान गर्ने, समयमै कर तिर्ने चाहिँ के हो त एउटा नागरिकको कर्तव्य हो। त्यसपछि निर्वाचनमा भाग लिई आफ्नो मताधिकारको सदुपयोग गर्ने। अब निर्वाचनमा भाग लिने भनेको चाहिँ उम्मेदवारै बन्ने भन्ने होइन, आफ्नो निर्वाचनको बेला चाहिँ सही उम्मेदवार छनौट गरेर चाहिँ मताधिकारको चाहिँ सही सदुपयोग गर्ने के हो त नागरिकको अधिकार अथवा कर्तव्य हो। मानवाधिकारको सम्मान र संरक्षण गर्ने, त्यसपछि सामाजिक सद्भाव र ऐक्यबद्धता कायम गर्ने, जातीय, भाषिक, लैङ्गिक, धार्मिक सहिष्णुता कायम गर्ने, विकास निर्माणको कार्यमा सक्रिय सहभागिता जनाउने, वर्दी बिनाको प्रहरी मानिने भएकाले शान्ति सुव्यवस्थामा सहयोग गर्ने। हामी आम जनतालाई चाहिँ के त वर्दी बिनाको प्रहरी मानिन्छ, त्यसैले चाहिँ हामीले समाजमा केही घटनाहरू घट्यो भने त्यसलाई चाहिँ नियन्त्रण गर्न पनि सक्छौँ। समाजमा हुने विकृति जस्ता घटनाहरूलाई चाहिँ हामीले समाजबाट नै बहिष्कार गर्नको लागि चाहिँ सुव्यवस्था कायम गर्नको लागि चाहिँ नागरिकको आम भूमिका हुन्छ। त्यो गर्नु चाहिँ प्रहरीले मात्रै गर्ने हो, यो त प्रहरीको काम हो भने चाहिँ त्यो जिम्मा दिन सकिन्न। हामी आम नागरिक भएको कारणले चाहिँ हामी आम नागरिक चाहिँ बिना वर्दीको प्रहरी मानिने भएकाले चाहिँ शान्ति सुव्यवस्थामा सहयोग गर्नु पनि हाम्रो एउटा कर्तव्य रहन्छ। अब चाहिँ हामीले यसको अन्त्यमा चाहिँ हामीले छोटो निष्कर्ष दिन सक्छौँ। सबैले आफ्नो कर्तव्य पूर्ण रूपमा निर्वाह गर्न सके सभ्य सुसंस्कृत समाजको निर्माण हुन सक्छ भनेर चाहिँ हामीले यसरी निष्कर्ष लेख्न सक्छौँ। आजको अन्तिम प्रश्न रहेको छ, नेपालको संविधान अनुसार राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस् भन्यो। 5 मार्क्समा सोध्यो भने चाहिँ हामीले यसलाई कसरी लेख्न सक्छौँ त भन्दाखेरि अब राज्य शक्ति भनेको के हो त्यो चाहिँ हामीले छोटो परिभाषा दिन सक्छौँ है त। यहाँनिर कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सम्बन्धी अधिकारका साथै अवशिष्ट अधिकारको समष्टि नै के हो त राज्य शक्ति हो। राज्य शक्ति भनेको के रहेछ त कार्यपालिकाको अधिकार भयो, त्यसपछि व्यवस्थापिकाको अधिकार, न्यायपालिका लगायत अवशिष्ट अधिकार चाहिँ के हो त समष्टि नै राज्य शक्ति हो। नेपालको संविधानको भाग 5 धारा 57 मा राज्य शक्तिको बाँडफाँड सम्बन्धमा ध्याय बमोजिमको व्यवस्था गरिएको छ भनेको छ। यहाँ चाहिँ नेपालको संविधानमा कसरी राज्यको शक्तिको बाँडफाँड हुन्छ भन्ने चाहिँ हामीले संविधान अनुसार नै लेखेका छौँ। त्यसपछि सङ्घको अधिकार चाहिँ अनुसूची 5 मा उल्लेखित विषयमा निहित रहनेछ र त्यस्तो अधिकारको प्रयोग यो संविधान र सङ्घीय कानुन बमोजिम हुनेछ भनेको छ। त्यसपछि प्रदेशको अधिकार अनुसूची 6 मा उल्लेखित विषयमा निहित रहनेछ र त्यस्तो अधिकारको प्रयोग संविधान र प्रदेश कानुन बमोजिम हुनेछ भनेको छ। त्यसैगरी प्रदेश र सङ्घको साझा अधिकार चाहिँ अनुसूची 7 मा उल्लेखित विषयमा निहित रहनेछ र त्यस्तो अधिकारको प्रयोग यो संविधान, सङ्घीय कानुन र प्रदेश कानुन बमोजिम हुनेछ भनेको छ। त्यसैगरी स्थानीय तहको अधिकार अनुसूची 8 मा उल्लेखित विषयमा निहित रहनेछ र त्यस्तो अधिकारको प्रयोग यो संविधान र गाउँसभा वा नगरसभाले बनाएको कानुन बमोजिम हुनेछ भनेको छ। त्यसैगरी सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार चाहिँ अनुसूची 9 मा उल्लेखित विषयमा निहित रहनेछ र त्यस्तो अधिकारको प्रयोग यो संविधान, सङ्घीय कानुन, प्रदेश कानुन र गाउँसभा वा नगरसभाले बनाएको कानुन बमोजिम हुनेछ भनेको छ। त्यसैगरी प्रदेशसभा, गाउँसभा वा नगरसभाले कानुन बनाउँदा सङ्घीय कानुनसँग नबाजिने गरी बनाउनु पर्नेछ र बाजिएमा चाहिँ बाजिएको हदसम्म अमान्य हुनेछ भनेको छ। त्यसैगरी गाउँसभा र नगरसभाले कानुन बनाउँदा प्रदेश कानुनसँग नबाजिने गरी बनाउनु पर्नेछ र गाउँसभा वा नगरसभाले बनाएको त्यस्तो कानुन प्रदेश कानुनसँग बाजिएमा चाहिँ बाजिएको हदसम्म चाहिँ अमान्य हुनेछ भनेर चाहिँ संविधानमा व्यवस्था गरेको छ। आजको लागि चाहिँ यति नै साथीहरू। तपाईहरुलाई चाहिँ अर्को टपिक कुन टपिकमा चाहिन्छ त्यो चाहिँ कमेन्ट मार्फत हामीले सुझाव दिन सक्नुहुन्छ। आजको भिडियो चाहिँ हजुरलाई कस्तो लाग्यो त्यो पनि हजुरले कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला। कुनै अब बनाउँदाखेरि कुनै मिस्टेक पनि हुनसक्छ, त्यो चाहिँ मिस्टेक पनि के भएको छ त्यो कमेन्ट मार्फत हामीलाई सुझाव दिनुहोला। आगामी दिनहरूमा चाहिँ त्यस्तो मिस्टेकहरू चाहिँ सुधार्ने हामीलाई चाहिँ एउटा मौका दिनुहोला। र भिडियो कस्तो लाग्यो भिडियोलाई लाइक गर्नुहोला, आफ्नो साथीभाइहरूसँग पनि सेयर गर्नुहोला र च्यानलमा जोडिनुहोला। हामी चाहिँ यस्तै लोकसेवा सम्बन्धी महत्त्वपूर्ण भिडियोहरू चाहिँ हजुरहरूको लागि सधैँ ल्याउने नै छौँ। आजको लागि हस्त, धन्यवाद, जय नेपाल।